नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय श्रद्धालु भक्तजन, आज पनि म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने अबको केही समय यी तीनवटा राशि भएका व्यक्तिहरूको लागि केही जीवनमा समस्या पर्ने अथवा आफ्नो जीवनमा केही उतार चढावहरू हुन सक्ने सम्भावना धेरै मात्रामा रहेको छ। ग्रह गोचरलाई विचार गर्दा आउने समयमा यी तीन राशिहरूको लागि केही आफ्नो कार्यबाट वञ्चित रहने आदि इत्यादिको समस्या देखा परिरहेको छ। कुन कुन राशि हुन् त्यो म भिडियोको अन्तिमसम्म बताउनेछु। हजुरहरूले भिडियो पुरै हेर्नुहोला, हजुरको राशि पनि पर्न सक्छ, स्किप नगरीसम्म अन्तिमसम्म हेर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने आशा गर्दै आज पनि म पुनः उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै आज म यिनै विषयमा प्रस्तुत गर्न गइरहेको छु। यिनै विषयहरू के त भने आउने समयमा अबको केही समयमा यी तीनवटा राशि भएका व्यक्तिहरूको लागि समस्या उत्पन्न हुँदैछ, केही तनावहरू, केही सङ्कटहरू उत्पन्न भइरहेका छन्। कुन कुन राशि हुन् म बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला, जसको कारणले गर्दा हजुरको घरमा लक्ष्मी माताको कृपा बनिरहोस् भन्दै अब ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। साथीहरू, यी राशिहरू छन् जसलाई केही समस्या उत्पन्न हुने सम्भावना बढिरहेको छ। हरेक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट अनि कार्य क्षेत्रबाट अनि अनेक प्रेम क्षेत्रबाट, हरेक क्षेत्रबाट समस्या बन्दै बन्दै गइरहेको छ। कुन कुन राशि हुन् भन्ने तिनै बारेमा म जानकारी दिन गइरहेको छु। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषय वस्तुमा। पहिलो नम्बरमा राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि अत्यन्तै संकट छाएको छ। आफ्नो कार्यमा बाधा उत्पन्न भइरहेको छ, कार्यहरू बिग्रिने समय रहेको छ। जागिर गर्दै हुनुहुन्छ त्यसबाट पनि समस्या उत्पन्न हुने देखिएको छ। पारिवारिक रूपमा केही समस्या उत्पन्न हुन सक्ने सम्भावना धेरै मात्रामा रहेको छ। थोरै सावधान रहनुहोला र हजुरहरूले आफ्नो कार्यमा गर्दै जाँदा दैनिक रूपमा भगवान गणेशजीको, हनुमानजीको हजुरहरूले उपासना गर्नुहोला। हनुमानजीको हनुमान चालिसा पाठ गर्नुहोस् अथवा गणेशजीको ओम गं गणपतये नमः भनेर यी मन्त्रहरू कम्तीमा दिनमा एक माला भए पनि जप गर्दै जानुहोस्। हजुरको जीवन सुमधुर बन्दै जानेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अलि नराम्रो समय चलिरहेका छन्, चल्नेवाला छ। अब कस्तो प्रकारले भन्दा जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि मन अशान्त रहने, आर्थिक रूपले सङ्कट प्राप्त हुने, व्यावहारिक रूपमा तनाव हुने, पारिवारिक रूपमा झैझगडाको माहौल बन्ने, आफूले भन्ने सही भने तापनि अरूले गलत बुझिदिने भइरहेको छ कन्या राशिहरूको लागि। आफ्नो काम आफूले गरे तापनि नदेख्ने अरूले, अनि त्यसै गरी जीवनमा आफूले गरिरहने प्रकारका कार्यहरू छन् भने पनि त्यसबाट पनि आफूले कता कताबाट धोका पाउने गहिरो प्रभाव पर्नेछ यस्ता क्षेत्रमा। अनि आर्थिक रूपमा संकट बढ्नेछ, ऋणहरू लाग्न सक्ने सम्भावना बढिरहेको छ। त्यसैले गर्दा थोरै सावधान रहनुहोला। अनि हजुरले भगवान श्री कृष्णको, राधासहित कृष्णको पूजा गर्नुहोला, उपासना गर्नुहोला। हजुरको लागि केही हदसम्म राम्रो बन्ने योग चल्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि कुन त भन्नुभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभयो कि भएन?
यदि गर्नुभएको छैन भने सब्सक्राइब गरेर तल रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै अनि हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। यदि हजुरको राशि परो भने, परेन भने पनि अवश्य कमेन्ट गर्नुहोला। अन्तिम अनि विशेष राशि रहेको छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि जागिरमा समस्या उत्पन्न हुनेछ, व्यापार व्यवसायमा समस्या उत्पन्न हुनेछ। विद्यार्थीहरू हुनुहुन्छ भने पढाइमा केही समस्या, तनाव उत्पन्न हुने समय रहेको छ। नकारात्मक ऊर्जा, नकारात्मकता हजुरको जीवनमा प्राप्त हुनेछ। नकारात्मकताले हजुरको निकै असर पार्नेछ। मन अशान्त रहनेछ, कार्यहरू गर्न मन लाग्ने छैन, के गरौँ कसो गरौँ भनेर खुल्दुली मात्र बढिरहने यस्ता प्रकारको समयहरू हजुरको जीवनमा चलिरहेका छन्। के गर्ने त हजुरले भन्दा भगवान विष्णुको पूजा गर्ने, ओम विष्णवे नमः भन्ने मन्त्र जप गर्ने अथवा ओम गुरवे नमः भन्ने मन्त्र जप गर्ने, ओम नमो नारायणाय भन्ने मन्त्र जप गर्ने आदि इत्यादि मन्त्रहरू जप गर्ने अनि हजुरको जीवन अलि राम्रो हुँदै जानेछ। साथीहरू, यो जानकारी हजुरहरूको निमित्त थियो। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।